पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। प्रहरी अनुसन्धानलाई बाधा नपुर्याउने हाम्रो सहमति भएको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुशासन र समृद्धिको यात्रालाई नयाँ ढङ्गले सुरु गर्नुपर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। निर्दोष डराउनु पर्दैन, भ्रष्टाचारीलाई छोडिन्न भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। अडियो फेक भन्दै आरजु राणाद्वारा साइबर ब्युरोमा निवेदन। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारवाही गर्न माग गर्दै नागरिक आन्दोलन सुरु। नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्ताको आडमा कसैले उन्मुक्ति पाउन नहुने नेकपा एमालेका सचेतक महेश बर्तौलाको भनाई। भ्रष्टाचार विरुद्धको अभियानबाट भागेर सरकार ढाल्न सम्भव नभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको धारणा। नक्कली भुटानी शरणार्थी प्रकरण कुनै भेटघाटले प्रभावित नहोस् भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको गर्जन। संकुचनलाई देखाएर बजेट घटाए अर्थतन्त्र थप संकुचनतर्फ धकेलिने पूर्व अर्थमन्त्री जनार्दन शर्माको धारणा। संघ र प्रदेशका मन्त्रालय संख्या घटाउन नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। भ्रष्टाचारका कारण नै देशको अर्थतन्त्र अस्तव्यस्त भएको सांसद विनोद चौधरीको टिप्पणी। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। मंगलबार सामान्य अङ्कले बढेको शेयर बजार बुधबार 2 अङ्कले घट्यो। मच्छिन्द्रलाई हराउँदै चर्च बोइज शीर्ष स्थानमा उक्लियो र 11औं कान्तिपुर हाफ म्याराथन जेठ 6 गतेबाट हुने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल वैशाखको 28 गते बिहिबार, इस्वी सम्वत सन् 2023 मेको 11 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पूर्व गृहमन्त्री खाँडलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई 4 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। बुधबार खाँडलाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगेकोमा अदालतले 4 दिन म्याद थपको अनुमति दिएको प्रहरीले जनाएको छ। प्रहरीले अनुसन्धानका लागि भन्दै खाँड र उहाँका निजी सचिव नरेन्द्र केसीलाई बुधबार बिहान निवासबाटै पक्राउ गरेको हो। यो प्रकरणमा समातेकाहरूले खाँडकी पत्नी मन्जुलाई 6 करोड रुपियाँ बुझाएको अडियो बाहिरिएको थियो। त्यो अडियोमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझी भने फरार हुनुहुन्छ। प्रहरीले यसअघि सचिव टेकनारायण पाण्डे, टोपबहादुर रायमाझीका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुङलुङ सहित 10 जनालाई पक्राउ गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानलाई बाधा नपुर्याउने 3 दलका शीर्ष नेताहरूका बीचमा सहमति भएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा भएको प्रमुख 3 दलका शीर्ष नेताहरूको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले प्रहरी अनुसन्धानलाई बाधा नपुर्याउने आफूहरूका बीचमा सहमति भएको बताउनु भएको हो। उहाँले दोषीलाई नछुटाउने र निर्दोषीलाई नपार्ने गरी अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको उल्लेख गर्दै प्रहरीले विधि विधान र नियम र पद्धति अनुसार काम गरिरहेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय र सुशासन र समृद्धिको यात्रालाई नयाँ ढङ्गले सुरु गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार नराम्रा काम गर्दै नगर्ने पक्षमा रहेको पनि बताउनुभयो। उहाँले देशको सुशासनका लागि सबैले साथ दिन आवश्यक रहेको बताउनुभयो। उहाँले वर्तमान अवस्थामा पनि जटिलताहरू धेरै रहेको उल्लेख गर्दै इमान्दार कम्युनिस्टहरूको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा थुप्रै समस्या रहेको र कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको उल्लेख गर्नुभयो। उहाँले कमिसनखोर र भ्रष्टाचारीलाई कारवाही गर्न आफू पछि नहट्ने बताउनुभयो। उहाँले खाडीमा काम गर्न गएका 30 लाख नेपालीलाई स्वदेशमै रोजगारी सिर्जना गर्न भ्रष्टाचारीलाई कारवाही गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले निर्दोष मानिस डराउनु पर्ने आवश्यकता नरहेको पनि स्पष्ट पार्नुभयो।
नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य एवं सांसद डाक्टर आर्जु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर आएको अडियो फेक भएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिनुभएको छ। बुधबार भोटाहिटीमा रहेको साइबर ब्युरोमा पुगेर सांसद राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर आएको अडियो फेक भएको भन्दै छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै निवेदन दिनुभएको हो। उहाँले केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा सार्वजनिक गरिएको अडियो बदनीयपूर्ण ढङ्गबाट बदनाम गराउने उद्देश्यले नियोजित रूपमा रेकर्ड गराइएको भन्दै कारबाहीको दायरामा ल्याउन माग समेत गर्नुभयो। यस प्रकरणमा प्रहरीले बुधबार बिहान पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई पक्राउ गरेको छ। प्रहरीले यसअघि सचिव टेकनारायण पाण्डे, टोपबहादुर रायमाझीका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङ सहित 10 जनालाई पक्राउ गरिसकेको छ। नागरिक अगुवाहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारबाही गर्न सरकारसँग माग गर्दै काठमाडौँमा दबाब आन्दोलन सुरु गरेका छन्। बुधबार अपराह्न काठमाडौँको भद्रकालीमा भेला भएका उनीहरूले ठूला दलका नेताहरू मिलेर सो प्रकरणमा संलग्नहरूलाई पनि उन्मुक्ति दिन सक्ने भन्दै त्यसो नगर्न खबरदारी गरेका हुन्। सो प्रकरणलाई अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहालले नै धोका दिन सक्ने भएकाले आफूहरूले पनि दबाब आन्दोलन सुरु गर्नु परेको वरिष्ठ चिकित्सक गोविन्द केसीले जानकारी दिनुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सचेतक बर्तौलाले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी उप कडा कारबाही गर्नुपर्ने बताउनु भएको हो। उहाँले सो प्रकरणले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धमिलो बनाएको उल्लेख गर्नुभएको छ। उहाँले आरोपी एमाले सचिव टोपबहादुर रायमाझीलाई प्रहरीको सम्पर्कमा आएर अनुसन्धान प्रक्रियालाई सघाउन आग्रह गर्नुभयो। उहाँले निष्पक्ष छानबिन गर्नुपर्ने र सत्ताको आडमा कसैले उन्मुक्ति पाउन नहुने उल्लेख गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण सरकार नढल्ने बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण सरकार नढल्ने बताउनु भएको हो। उहाँले सरकारले भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेको भन्दै यो अभियानमा नरोकिने स्पष्ट समेत पार्नुभयो। उहाँले भ्रष्टाचार विरुद्धको अभियानलाई पूर्णविराम लगाउनु उप प्रश्न उठ्ने भन्दै सरकारले दुधको दुध पानीको पानी भएर आफ्नो भूमिका देखाउने बताउनुभयो। भ्रष्टाचार विरुद्धको अभियानबाट भागेर सरकार ढल्नु सम्भव नभएको उहाँको बुझाइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई कुनै पनि राजनीतिक भेटघाटले प्रभाव पार्न नहुने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै पनि राजनीतिक भेटघाटले प्रभाव पार्न नहुने बताउनु भएको हो। उहाँले सो प्रकरणमा संलग्न जुनसुकै दलको जुनसुकै ओहदाको व्यक्ति भए पनि कारबाही हुनुपर्ने बताउनुभयो। उहाँले बजारको हल्लाले पनि अनुसन्धान प्रभावित हुन नहुने उल्लेख गर्नुभयो। महामन्त्री थापाले अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा हुनुपर्ने भन्दै सरकारले यो प्रकरणमा दह्रो खुट्टा टेके मात्र सरकारले सुशासनको नारा लगाउन सक्ने उल्लेख गर्नुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको सङ्कुचनलाई देखाएर बजेट घटाए अर्थतन्त्र थप सङ्कुचनतर्फ धकेलिने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा विनियोजित विधेयक 2080 को बजेटका सिद्धान्त र प्राथमिकताको छलफलमा बोल्दै पूर्व अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान अवस्थामा देखिएका अर्थतन्त्र सङ्कुचन तथा निकट भविष्यमा आउने वित्तीय क्षेत्रको चुनौतीलाई गम्भीर भएर सरकारले सोच्नुपर्ने बताउनुभयो। उहाँले मुलुकलाई आर्थिक सङ्कुचनबाट जोगाउँदै अर्थतन्त्रलाई पुनः परिचालित बनाउन बजेट प्रभावकारी भएको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई सङ्कुचनबाट वृद्धितर्फ लैजान सरकारी खर्च बढाउन बाहेक अन्य कुनै पनि रणनीति हुन नसक्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले सङ्घ र प्रदेशमा मन्त्रालयको सङ्ख्या घटाउनु पर्ने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बजेट पूर्वको छलफलमा भाग लिँदै सांसद गुरुङले सङ्घमा मन्त्रालयको सङ्ख्या घटाएर 12 देखि 15वटा मन्त्रालय बनाउनु पर्ने बताउनु भएको हो। त्यसैगरी प्रदेशमा मन्त्रालयको सङ्ख्या 7वटा कायम गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले मन्त्रालय धेरै हुँदा फजुल खर्च भएको भन्दै खर्च कटौतीका लागि मन्त्रालय सङ्ख्या घटाउन आवश्यक रहेको बताउनुभयो। त्यस्तै सङ्घीय सरकार अन्तर्गतको विभागहरू घटाएर 15 विभाग कायम गर्नुपर्ने र जिल्ला समन्वय समिति पनि खारेज गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचारका कारण आम नागरिकहरू पीडित बनेको बताउनुभयो। उहाँले भ्रष्टाचारका कारण नै देशको अर्थतन्त्र अस्तव्यस्त भएको उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचारको आडमा नेपालको विकासलाई पछाडि धकेल्ने काम भइरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारका प्रक्रियालाई पारदर्शी बनाइनुपर्ने उल्लेख गर्नुभएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन आफूले जोड दिएको बताउनु भएको छ। मन्त्री बस्नेतले सो बीमा गरेकाहरूको उपचारमा सरलीकरण गर्नुपर्ने विषयलाई पनि आफूले गम्भीरतापूर्वक लिएको बताउनुभयो। बुधबार आफ्नै मन्त्रालयमा पत्रकारहरूसँग सामूहिक भेट गरी उहाँले स्वास्थ्य बीमा गरेका मानिसहरूलाई उपचारको क्रममा दोस्रो व्यवहार हुने गरेको आफूले सुनेकाले यसलाई सरलीकरण गर्न सरकार लागि पर्ने स्पष्ट पार्नुभयो। मन्त्री बस्नेतले स्वास्थ्य बीमा कार्यक्रम राम्रो भएको र यसको बजेट बढाएर प्रभावकारी कार्यान्वयनमा लैजानका लागि मातहतका निकायलाई आफूले निर्देशन दिइसकेको दावी पनि गर्नुभयो। दुई दिन घटेर मङ्गलबार सामान्य अङ्कले बढेको शेयर बजार बुधबार फेरि ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 2.43 अङ्कले घटेर 1841.93 बिन्दुमा झरेको छ। बुधबार माइक्रो फाइनेन्स, जलविद्युत उत्पादन फाइनेन्स र निर्जीवन बीमा समूहको सेयर सामान्य बढेको छ भने अरू समूहको सेयर घटेको छ। बजार घटेको दिन 265वटा कम्पनीको 19,42,000 किता सेयर 58 करोड 91 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 3 करोड 56 लाख रुपियाँको सेयर किनबेच भयो। बुधबार मन्दाकिनी हाइड्रो र जालपा सामुदायिक लघुवित्तको सेयर झन्डै 5.5%ले घटेको छ। समग्रमा बजार घटे पनि हिमाल दोलखा हाइड्रो पावर कम्पनीको सेयर झन्डै 8.5% र बाराही हाइड्रोको सेयर 5.5%ले बढेको छ। साबिक विजेता मचिन्द्र फुटबललाई 2-1 गोलले पराजित गर्दै चर्च बोइज शहीद स्मारक ए डिभिजन लिग तालिकाको शीर्ष स्थानमा उक्लिँदा अर्को खेलमा विभागीय टोली एपीएफले त्रिभुवन आर्मी क्लबमाथि 3-0 को सहज जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा प्रदीप भण्डारीले 71औं मिनेटमा गरेको गोलको सहयोगमा यसै सिजन बढुवा भएको चर्च बोइजले साबिक विजेता मचिन्द्रमाथि रोमाञ्चक जित निकालेको हो। यस जितसँगै चर्च बोइज जारी लिगको शीर्ष स्थानमा फर्किएको छ। चर्च बोइजले लगातार चौथो जित दर्ता गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा 3 अङ्कको स्पष्ट अग्रता बनाएको हो। चर्च बोइजले 16 खेलमा 30 अङ्क बनाउँदै दोस्रो स्थानको जावला खेललाई 3 अङ्कले पछि पारेको हो। जावला खेलको 27 र तेस्रो स्थानमा थ्री स्टारले 25 अङ्क जोडेको छ। मचिन्द्र 16 खेलमा 24 अङ्कसहित चौथो स्थानमा रहेको छ। र 11औं संस्करणको कान्तिपुर हाफ म्याराथन आउँदो जेठ 6 गते हुने भएको छ। कान्तिपुर पब्लिकेसनले बुधबार पत्रकार सम्मेलन गरेर हाफ म्याराथनको मिति सार्वजनिक गरेको हो। Let's go green together मुख्य नारा रहेको म्याराथनमा पहिलो पटक कलेज रन विधा पनि थपिएको पत्रकार सम्मेलनमा पब्लिकेसनका सीईओ महेश स्वारले जानकारी दिनुभयो। 7 किलोमिटर दूरीमा हुने यस विधिमा 18 वर्षमाथिका विद्यार्थीहरूले सहभागिता लिन पाउनेछन्। यसबाहेक हाफ म्याराथन 21.1 किमी, कार्पेटर 5 किमी, व्हिलचेयर 3 किमी गरी अन्य विधा यथावत नै रहेको स्वारले बताउनुभयो। हाफ म्याराथन पुरुष र महिला दुवैका विजेताले जनाई 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। दोस्रोले 50,000, तेस्रोले 30,000, चौथोले 20,000, पाँचौंले 10,000 र छैटौं हुने खेलाडीले 5,000 रुपियाँ पाउनेछन्। शारीरिक रूपमा फरक क्षमता हुने व्हिलचेयरतर्फ पहिलोदेखि तेस्रो स्थान हात पार्नेले क्रमशः 30,000, 20,000 र 10,000 प्राप्त गर्नेछन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोस्। नमस्कार।